Hello everyone, how are you? के छ हालखबर तपाईँहरूको? तपाईँहरूलाई थाहा छ आज म के गर्न गइरहेको छु? आज म मेरो क्विनलाई प्र्याङ्क गर्न गइरहेको छु। Prank. Let's see what will happen. तपाईँहरूलाई एउटा कुरा भनौँ, सिलु आजकल एकदम पोलाइट भइरहेछन् क्या। जुन मैले पहिला देख्थेँ नि उनको एटिट्युड, त्यो चाहिँ छैन। एकदम पोलाइट, मसँग एकदम नर्मल भएर कुरा गर्छिन् र मलाई माया पनि गर्छिन् धेरै नै। तर आज म उनलाई नि यस्तो प्र्याङ्क गर्नेवाला छु नि, तिनले सोचेको पनि छैनन् क्या। मैले उनलाई मेरो एटिट्युड देखाउनेवाला छु अनि अलिकति रुड पनि हुन्छु म। हेरौँ के हुन्छ। मलाई त मनमा एकदमै डर लागिरहेछ कि के हुने हो। मलाई कतै खतरा छिन् है, खतरा सिलु चाहिँ खतरा छिन्, मलाई चाहिँ डर लागिरहेछ के हुन्छ। अब प्र्याङ्क चाहिँ कस्तो टाइपको त्यो चाहिँ म अहिले भन्दिनँ, एकदमै सस्पेन्स नै छ, त्यो चाहिँ हेर्नै पर्छ हजुरहरूले। तर पनि मलाई चाहिँ लास्ट डर लागिरहेछ, लास्ट एकदमै डर। के छ त guys, are you ready? Let's go. मैले चाहिँ दुईवटा क्यामेरा युज गर्ने सोचिरहेको छु होइन, तर क्यामेरा चाहिँ कहाँ लुकाउँ कि कहाँनिर लुकाउँ त क्यामेरा यार। ओके, म चाहिँ अब अर्को क्यामेरा पनि लुकाउन गइरहेको छु है गाइस, गोप्रो। यो चाहिँ यहीँ नै हुन्छ खासमा होइन। यो गोप्रोले चाहिँ यताको एङ्गल क्याप्चर गर्छ है। अनि ओके, यो देख्छ होला यार, यसमा चाहिँ रेड बलिरहेको हुन्छ क्याप्चर हुने बेलामा। एकछिन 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 एकछिन, ओके, तर नोटिस चाहिँ हुँदैन। अब यो क्यामेरा चाहिँ मैले कता लुकाउँ कि? ओके गाइस, मैले सोचिरहेको छु यो क्यामेरालाई होइन, यो टेबलमा चाहिँ मैले राख्छु किनभने मैले 2 दिन भयो यो क्यामेरालाई यहाँ राखेको, तर सिलुले केयरै गरेको छैन कि। यत्रो क्यामेरा किनिदिइसकेँ होइन, सिलुले चाहिँ यो क्यामेरालाई केयरै गरेको छैन। ओके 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 ओके, यहाँ चाहिँ ठिक हुन्छ होला। ओके ल है, मैले नर्मल्ली यो क्यामेरा चाहिँ यहीँ नै राखिरहन्छु। 2 दिन भयो क्यामेरा यहीँ भएको, सिलुलाई मतलबै छैन कि। यत्रो लाखौँको क्यामेरा ल्याइदिइरहेको छु मैले होइन, चलाउने सिक्ने अह केही मतलब छैन। हुन त मैले अब फोटोसोटो खिचिदिइरहन्छु, भिडियो सिडियो गरिदिइरहन्छु, त्यो भएर पनि ढुक्क भइरह होला। उसलाई चाहिँ त्यही गोप्रो भए पुग्यो, यो क्यामेरा चाहिएन। मलाई लाग्छ उसले चाहिँ थाहा पाउँदैन क्याप्चर भइरहेछ भन्ने होइन, त्यही पनि नो वरिज। म चाहिँ एकदमै एक्साइटेड छु है गाइस, एकदमै एक्साइटेड। तर मलाई पनि एकदम डर लागिरहेछ क्या। अब सिलुले यो प्र्याङ्क हो भन्ने थाहा पायो भने चाहिँ पाइहाल्यो, पाएन भने चाहिँ आज मैले सिलुको बटरफ्लाई किक मैले खाने नै हुन्छ। मलाई चाहिँ त्यस्तो फिल भइसकेको छ है। थाहा पाएन भने गोल्डीले आज तेल निकालिदिने वाला छ सिलुको। एनिवेज गाइस, ओ अलिकति सुन्नु त पऱ्यो होइन, टाइम पनि भइरहेछ। कमन, खुब बाथटबमा बसिरहेछ आज, आज मैले रुवाइदिन्छु। My queen, hello, सकिएन? केही सुनिरहेको छैन, केही सुनिरहेको छैन। ओ म्युजिक सुनेर मस्त छ जस्तो लागिरहेछ मलाई। एकछिनमा तेल निस्किन्छ अब।
कोसँग कुरा गरेको तिमी?
तिमीलाई के 1 घन्टा लाग्छ बाथरुममा यार? खै त सावर लिएको भन्थ्यौ त, कपाल त भिजेकै छैन त।
के अरे भिजेको छैन? किन रिसाएको तिमी बिहान बिहानै? म नुहाउन लाएको थिएँ, मैले सावर क्याप युज गरिरहेको थिएँ। बाथटबमा यसो बसेको नि के गर्नु छ र जिन्दगीमा यार, नुहाउनलाई फुर्सद पनि हुँदैन।
यत्रो 1-1.5 घन्टा त लाग्दैन त यार बाथरुममा।
किन रिसाएको तिमी? के भयो? कोसँग कुरा गर्यौ तिमी?
के भएन भन न, के भएन?
अनि कोसँग कुरा गर्दै थियौ? मैले सुनिरहेको थिएँ कि कोसँग कुरा गर्दै के भयो भन त? किन मसँग बिहान बिहान यस्तो चर्केर बोलिरहेको?
जोसँग कुरा गरे पनि के भयो त तिमीलाई?
वाट?
कुरा त तिमीले गर्छौ त, मलाई सोध्नु पर्ने किन?
के भनेको? के भयो तिमीलाई? मैले कोसँग?
के भएन भन न, के भएन भन न, ल ल के भएन भन न।
तिमी कस्तो एबनर्मली बिहेभ गरिरहेछौ भाइ, त्यसो नगर।
एबनर्मल्ली होइन, एबनर्मल्ली होइन,
अनि के भयो भने मलाई के भएको तिमीलाई? म भित्र
त्यो त तिमीलाई थाहा होला नि तिमीले के गरिरहेछौ भन्ने कुरा।
त्यस्तो नभन न यार, मैले के गरेर यार? तिमी त कस्तो कस्तो, why are you shouting यार? मैले के बिगारेँ भन त, के बिगारेँ? तिमी यस्तो बिहेभ त कहिले गर्ने थिएन त।
के बिगार तिमीले के बिगारिनौ, के बिगारिनौ?
ए हेलो, काम डाउन यार, के भयो भन पहिला, भन के भयो, किन त्यस्तो बोलेको, नभन न त्यसरी।
सबै खतम भइसक्यो, अब सब खतम भइसक्यो।
वाट्स?
मैले सब थाहा पाइसकेँ क्या, तिम्रो कारनामाहरू सबै थाहा पाइसकेँ मैले। थाहा तिमीलाई त लाग्यो होला नि गोल्डीले केही थाहा पाउँदैन होइन, केही थाहा पाउँदैन, ओहो यो मान्छे त।
मैले के गरेँ? के थाहा पायो त? ल भन त, के थाहा पायो, के थाहा पायो र? धेरै नबोल, मलाई यहाँ हल्का घाँटी दुखे जस्तो फिल भइरहेछ, म तिमीसँग चिच्याउन सक्दिनँ। के भयो ल भन, के भयो? म के थाहा पायो,
त्यो त तिमीलाई थाहा छ, तिमीलाई थाहा छ के भयो भन्ने कुरा।
के थाहा पायो, के भयो, मैले के गरेँ?
मलाई धम्की आउँछ फोनबाट, धम्की।
कसले दियो धम्की तिमीलाई? माओवादीले धम्की दियो क्या हो? के भयो र तिमीलाई, कसले धम्की दियो?
मलाई धम्की आउँछ, तिम्रो एक्सले मलाई फोन गरेर धम्की दिन्छ दिनदिनै।
ओ my God, मेरो एक्स कसले? देवेन्द्रले धम्की दियो क्या तिमीलाई?
त्यो देवेन्द्र सेवेन्द्र कोही होइन, अरू नै हो। मैले थाहा पाइसकेँ, सबै रेकर्डहरू मैले निकालिसकेको छु मैले।
के को रेकर्ड निकाल्यो?
तिम्रो कल रेकर्डहरू, मेसेजहरू नि सबै हेरिसकेँ कि मैले, बुझ्यौ नि?
जे पाइ नबोल यार, बिहान बिहान उठेर झ्याउ लगाइराख्ने।
जे पाइ होइन क्या, जे पाइ होइन। मैले सोचेको थिएन क्या तिमी यतिसम्म पनि छौ भन्ने कुरा, बुझ्यौ नि?
मलाई थाहा छैन, मैले तिमीलाई केही गरेको छैन हेर, तिमीलाई एकदम मिसअन्डरस्ट्यान्डिङ भइरहेछ हेर।
केही मिसअन्डरस्ट्यान्डिङ होइन, आज नै क्लियर गरिदिऊ। अब मैले के गरौँ ल भन, म के गरौँ?
मैले के गरेर, मलाई थाहा छैन हेर, मैले केही गरेँ जस्तो मलाई लाग्दैन हेर। के गरेँ र, को एक्स हो मलाई थाहै छैन, मेरो एक्स हो मलाई थाहा छैन। त्यस्तो एक्स त अब आजकल त हेर, म सिलुको एक्स भनेर तिमीलाई भड्काउनलाई होला नि त। मेरो कसम मेरो एक्स छैन यार, तिमी के भएको?
मलाई थाहा हुन्न कसले भड्काउनु लाग्यो, कसले के गर्यो भन्ने कुरा। मैले सबै थाहा पाइसकेँ क्या, सबै थाहा पाइसकेँ।
मलाई त अचम्म लाग्यो तिमीलाई कसले भड्काइरह। ल नम्बर देखाउ, ल नम्बर देखाउ ल।
मैले सबै कल डिटेल निकालिसकेको छु, कल डिटेल।
एक्सक्युज मी, तिमीले कल डिटेल निकाल्न पाउँदैनौ मेरो, थाहा छ कि छैन? It is crime man, it is crime, it is crime, थाहा छ कि छैन? त्यही पनि मेरो कल डिटेल किन निकाल्यौ त नि तिमीलाई? पुलिस रिपोर्ट गरिदिन्छु मैले तिमीलाई।
तिमीलाई के लाग्छ, तिमीलाई के लाग्छ?
ए हेलो, चुप चुप लाग, धेरै धेरै।
गोल्डीको पावर नै तिमीलाई थाहा छैन के, कहाँ कहाँ गोल्डीले पावर लगाउन सक्छ भन्ने कुरा
ल मलाई देखाउ ल, मेरो एक्स देखाउ त, मलाई हेर्न मन लागिसक्यो, देखाउ त मेरो एक्स। तिमी धेरै नबुझ त्यसले, यता सुन,
तिमीलाई थाहा छ नि त। तिमीले बरु तिमीले नै भनिदेऊ, तिमीले आजै भनिदेऊ के, तिम्रो एक्सको नाम नि मेरै अगाडि भनिदेऊ, ल भनिदेऊ।
मेरो एक्सै छैन, कसम मेरो एक्सै छैन।
मलाई फोन आउँछ त, मलाई फोन आउँछ, मेसेजहरू मजाले हेरिसकेँ कि मैले, कल डिटेलहरू तिमी घन्टौँसम्म कलमा कुरा गरेर हुन्छौ क्या तिमी।
ल देखाउ त, ल देखाउ त, ल देखाउ ल। ए भगवान्, तिमीलाई कसले भन्यो यस्तो?
अहिले तिमी बाथरुममा डेढ घन्टा जति लगायौ होइन, त्यहीसँग कुरा गर्दै बसिरहेको अरे क्या तिमी।
ए कसम मैले नि होइन, मैले कसम बाथटबमा यसो आनन्दले बसेको मात्रै हो, तातो पानीमा यसो थेरापी हुन्छ अरे, त्यही भएर बसेको।
बुझेँ मैले तिम्रो थेरापी कस्तो हुँदो रहेछ सब बुझिसकेँ मैले।
एउटा कुरा भन्छु नरिसाउ ल, तिमी नि होइन अर्कै भइरहेको कि मलाई कता कता के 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 उ भएर
अर्कै त हुन्छु नि, तिमी हेर न, तिमी
तिमी यस्तो किन सुन, भोलि बिहान तिमी रङ प्रुफ भयो भने
म माथि यस्तो गर्नु थियो भने तिमीले मसँग किन बिहे गर्यौ? मसँग यस्तो गर्नु थियो भने मसँग बिहे किन गर्यौ के तिमीले?
man you are going so far यार, त्यत्तिकै उ नगर न प्लिज यार, मलाई रिस उठ्छ। ल देखाउ ल, देखाउ ल, ल देखाउ ल, ल देखाउ ल, देखाउ ल, ल केटा देखाउ ल, केटी मेरो एक्स देखाउ ल, कसम ल मलाई एक्स देखाउ, अँ मलाई एक्स देखाउ, अँ मलाई थाहा छैन।
मैले देखाउनु पर्छ, तिमीलाई थाहा छ राम्रोसँग के, तिम्रो एक्स नि तिमीलाई राम्रोसँग थाहा छ। एक्स ए एक्स होइन, त्यो त अहिले प्रेजेन्टमा आइसक्यो मेरो लाइफमा। मलाई तिम्रो पास्टसँग केही मतलब थिएन हेर होइन।
ए सुन सुन, तिमी
सुन सुन, होइन होइन, म सुन्दैछु। म
नेगेटिभ भइरहेछौ के? सुन, एक्सक्युज, काम डाउन, बस ल, बस ल, बस यहाँ, यहाँ बस।
नेगेटिभ होइन के यार, सुन सुन मेरो कुरा सुन, मलाई यहाँ सुन, मलाई तिम्रो पास्टसँग केही मतलब छैन, केही मतलब छैन, तर यो प्रेजेन्टमा किन आयो ल भन, प्रेजेन्टमा किन आयो?
मेरो मा कसम मेरो कोही छँदै छैन। तिमी त स्कुलमा हुँदा चाहिँ थियो हेर, स्कुलमा हुँदा थियो, अब स्कुलमाको त अब मतलब भएन त, अब के भयो त?
किन छैन, किन छैन?
आजकल त कसम मैले कोहीसँग कुरा गरेको पनि छैन। मलाई ल देखाउ, ल देखाउ, मेरो कल डिटेल निकाल्न तिमीले पाउँदै पाउँदैनौ।
तिम्रो कल डिटेलहरू देखाइदिउँ, कल डिटेल मैले देखाउनु ए ओ my God, मैले कल डिटेल देखाउनै पर्दैन कि, तिमी मजाले कुरा गरिरहेको छौ कि अझै पनि, बुझ्यौ नि?
सुन सुन सुन
मलाई धम्की दिन्छ यार, मलाई धम्की दिने हो त्यसले।
सुन, तिमी धेरै बोल्यौ बुझ्यौ? मेरो कल डिटेल तिमीले निकाल्न पाउँदैनौ।
म किन
मेन कुरा है, विदाउट my permission कि त्यस्तो पुलिस केस हुनु पर्यो मेरो कल डिटेल निकाल्नको लागि, तिमीले मेसेज हेर्नको लागि।
तिमीलाई थाहा छैन कि गोल्डीले कहाँ कहाँ पावर लगाउँछ भन्ने तिमीलाई थाहा छैन, बुझ्यौ नि?
त्यस्ता जापा त्यस्ता हावा कुरा नगर हेर, धेरै नाटक नगर, बुझ्यौ? मेरो कोही पनि छैन, मेरो एक्स एक्स कोही पनि छैन, मेरो कोही पनि छैन। धेरै भोलि बिहान नराम्रो होला हेर, मैले तिमीलाई राम्रो मान्छे भनेर बिहा गरेको हुँ, मलाई त्यत्तिकै के अरे ब्लेम गरेर।
मैले पनि तिमीलाई त्यही नै सोच्थेँ हेर, राम्रो तिमी पुरा राम्रो मान्छे हो।
ल खाऊ पानी खाऊ, तिमी धेरै ल धेरै चिच्याइसक्यौ। ल
मलाई पानी सानी केही खानु मन छैन, पानी सानी केही खानु मन छैन। अब यहाँभन्दा कति खानु मैले?
ल देखाउ, ल ल देखाउ, ल कसम, ल मेरो एक्सलाई हेर्न मन लाग्यो, कस्तो रहेछ मेरो एक्स, मलाई कसम हेर्न मन लाग्यो। ल एक्सलाई देखाउ। झन् यस्तो बिहान बिहान उठेर नुहाइधुवाइ गरेर यसो सिन्दुर सिन्दुर लगाऊँ भनेको सिन्दुर लाउने मन नै लागेन।
तिमीले त बहाना मात्रै हो कि त्यो सिन्दुर लगाएर नि मलाई त्यो भ्रममा मात्रै पारिरहेछौ, बुझ्यौ नि?
के बोलेको के तिमी यार, छ्या मलाई त झ्याउ लागिसक्यो यार। यस्तो तिमी के भयो भन, हँ के भयो? ल मलाई म्यासेज देखाउ त, ल म्यासेज देखाउ।
ल आजै क्लियर गरिदेऊ, मसँग बिहे गर्नुको कारण के थियो? मसँग बिहे गर्नुको कारण के थियो तिमीलाई?
एउटा कुरा भन, मलाई प्रुफ देखाउ, त्यस पछाडि जे जे भन्ने बोलौला, जे जे गर्ने भन।
तिमीले मसँग बदला लिने
एउटा कुरा ल सुन, ल तिमीलाई मैले सही कुरा भन्छु, ल सुन। मेरो एकजना स्कुलमा एक्स थियो हेर है, स्कुलको। मैले अहिले कसम, मैले उहिले
त्यो स्कुलको एक्स एक्स होइन, मलाई यहाँ अलिकति त्यस्तै मान्छेले मलाई धम्की दिइरहेछ क्या।
सुन सुन, तिमीलाई होइन होइन कसम मेरो कुरा यार, तिमीले मलाई त्यत्तिकै भनिरहेछौ, तिमीले त्यत्तिकै भनिरहेछौ हो कि नै भन त, त्यत्तिकै भन।
मैले बुझेँ कि मैले बुझेँ, तिमीले नि मलाई सुन, भयो भयो छोडिदे छोडिदे। मैले किन त्यत्तिकै भनौँ?
मेरो कोही छैन, मा कसम मेरो कोही छैन। मैले भनिहालेँ स्कुलमा थियो होइन, त्यो उहिलेको कुरा हो, अहिले छैन।
मैले सोचिरहेको थिएँ तिमीसँग नि अहिले कहिले पनि के लाइफमा झर्केर नबोलौँ भन्ने सोचिरहेको थिएँ होइन, तर यहाँ त नि तिमीले यति साह्रो म माथि चिट गराउला भन्ने मैले सोचेको थिएन यार।
ल फोन देखाउ ल। ए हेलो, मैले चिट गरेको छैन, मलाई धेरै के अरे मलाई अलिक टेम्पर हाई हुन्छ है, प्लिज है, अहिले धेरै नाटक नगर।
मैले सोचेको थिएन तिमीले म माथि चिट गर्छौ भन्ने।
मैले तिमीसँग, तिमी जहिले पनि होइन, तिमी जहिले पनि मलाई ब्लेम गर्ने अनि त्यस पछाडि मलाई डाउन गराउने, तिमीले मेरो बिजनेस डुबाएको पनि यस्तै गरेर हो के। तिमीसँग राम्रोसँग कुरा गरेको बुझेको बुझेनौ?
हो, फ्याक्ट कुरा त आयो नि, फ्याक्ट कुरा आइहाल्यो।
के आयो, के आयो?
तिमीले मलाई बदला लिन खोजिरह, बदला लिनलाई मसँग बिहे गरेको, बुझ्यौ नि?
ए तिमी किन यस्तो नेगेटिभ भएको छौ यार? मैले झन् यसो आज झन् यसो नुहाइधुवाइ गरेर आज झन् यसो माघे सङ्क्रान्ति झन् यार, टिक यसो अब केही खाजासाजा बनाऊँ, झन् तिमीलाई मिठो मिठो केही बनाऊँ र खुवाऊँ, तरुल सरुल भनेर झन् यसो के भएको तिमी? छ्या म त झ्याउै लगाइसक्यो यार।
म केही भएन के, म केही भएन, बुझ्यौ नि? यो सब तिमीले गर्दा भयो, तिमीले गर्दा भइरह, म तिमीले गर्दा भइरह।
सुन सुन सुन, मलाई चिच्याउन गाह्रो भइरहेछ, देखिरहेछौ।
भन अब के गर्ने ल, म के गर्ने ल भन।
म पताउँदिनँ, म पताउँदिनँ हेर। ल मलाई चाहियो, मलाई प्रुफ चाहियो, विदाउट प्रुफ त म त बोल्दै बोल्दिनँ। ल तेरो प्रुफ देखाउनु, देऊ न त प्रुफ देऊ।
प्रुफ त छ, प्रुफ छ, प्रुफ बिना नि म बोल्दिनँ के, म प्रुफ बिना म बोल्दै बोल्दिनँ।
ल ठिक छ, प्रुफ देऊ न त, प्रुफ देऊ न त, ल प्रुफ देऊ, त्यसो भए प्रुफ देऊ, प्रुफ देऊ। कस्ती देखिन्छु ल हेर त। तिमी नरिसाउ, तिमी नरिसाउ,
तिमी धेरै नाटक नगर के, मसँग अब भयो, तिम्रो नाटक चल्दैन अब, सक्यो, तिम्रो मेरो नाटक चल्दैन अब।
तिमी नरिसाउ। के भएको तिमी यार? म तिम्रो बुढी हो, मेरो कोही एक्स छैन। म तिमीसँग बिहे गरेको तिमी राम्रो मान्छे हो भनेर बिहे गरेको। तिमी
त्यही त म जान्न चाहन्छु कि मसँग किन बिहे गर्यौ तिमीले, मसँग किन बिहे गर्यौ तिमीले? आज मलाई चिट गर्नु थियो भने मसँग किन बिहे गर्यौ ल भन।
खै के भइरहेको तिमी? त्यतिकै कराइरहेको छु।
अरू मलाई थाहा छैन, मलाई आजै क्लियर गरिदेऊ क्या, आजै क्लियर गरिदेऊ मलाई।
के कुरा तिमीलाई क्लियर गरिदिउँ के? मसँग मेरो एक्सै छैन, मैले भनिहालेँ नि, मेरो स्कुलमा थियो।
मलाई किन फोन गर्यो त, मलाई किन फोन गर्यो?
नम्बर देखाउन त त्यसो भए, नम्बर देखाऊ।
मैले देखाउनु पर्छ त्यो तिमीलाई थाहा छँदैछ त यार, तिमीलाई थाहा छँदैछ।
मलाई थाहा छैन, मैले भने आमा ए कसम के भन्नु, पशुपति कसम मैले कुरा गरेको छैन, कसम ल पशुपतिनाथले ल मलाई ल
तिमी दिनदिनै कुरा गर्छौ, घन्टौँ कुरा गर्छौ, अघि भर्खर पनि कुरा गरेर आयो तिमी। ल तिमी आफै भन, म 15 मिनटमा सावर लिएर सब सकेर आउँछु, तिमीलाई 1.5 घन्टा किन लाग्छ? तिमी अहिले पनि कुरा गरेरै आएको थियौ।
मेरो त्यस्तो नभन नि मेरो प्लिज यार।
होइन होइन होइन,
तिमी मलाई नराम्रो भनिरहेछौ के?
अह
तिमीले मेरो क्यारेक्टरमा आँखा उठाइरहेछौ। मैले भनिहालेँ त, मेरो स्कुलमा थियो, मेरो स्कुलमा थियो त्यो केटाकेटीको बेलामा, कसम त्यो केटा बिजुवालीमा त्यस्तो।
मैले सब पत्ता लगाएँ, मैले सब पत्ता, त्यो स्कुलको कुरा होइन के, मलाई यहाँ खत्रै मान्छे, खत्रै मान्छे तिम्रो एक्स हो, अहिले प्रेजेन्टमा आइसक्यो होइन, मलाई चाहिँ धम्की दिइरहेछ होइन, मलाई धम्की दिइरहेछ क्या।
म पताउँदिनँ, म पताउँदिनँ, ल पताउँदिनँ, पताउँदिनँ, म पताउँदिनँ, म पताउँदिनँ। को हो त भन नि त त्यसो भए।
मैले भन्नै पर्दैन, तिमी आफै कल डिटेल हेर न, आफ्नो कल डिटेल, कोसँग चाहिँ धेरै बेर कुरा गरेर बस्छौ?
म कोहीसँग कुरा गर्दैन, तिमीलाई राम्रोसँग थाहा छ हेर, म टिकटक लाइभमा बस्छु, तिमीलाई थाहा छ त म लाइभमा बस्छु, लाइभमा अलिअलि कोहीसँग कुरा गऱ्यौँ होला, तिमीलाई त्यस्तो शङ्का लाग्यो होला हेर होइन, तिमी धेरै डिप गइरहेछौ, मलाई थाहा छ।
होइन, सुन सुन एउटा कुरा, त्यो लाइफको कुरै होइन क्या, लाइफको कुरै होइन, बुझ्यौ नि?
अब के को कुरा हो त, देखाउन त प्लिज यार, तिमी यस्तो बिहेभ नगर यार मलाई यार, के सोच्छन् मान्छेहरूले यार, के गरेको तिमी?
होइन, आज क्लियर गरिदियो के, म यसरी म सक्दिनँ के, म सहन सक्दिनँ। हेर, म त्यो टाइपको मान्छे पनि होइन, म एकदम स्ट्रेट फरवर्ड मान्छे हो, सब कुराहरू क्लियरली गर्ने मान्छे हो।
मेरो प्लस टूमा हुँदा एकजना केटा थियो होइन, त्यो मैले त्यो ब्लाइन्ड डेटभन्दा अगाडि मात्र कुरा, अहिले चाहिँ कसम कुरा गरेको छु, त्यो अहिले चाहिँ कुरा गरेको नि त्यो पोर्चुगल छ होइन, त्यो थियो नभएको होइन, प्लस टूमा थियो, तर कुरा गर्दैन, कसम मैले कुरा गर्दिनँ आजकल, मैले कसम कुरा गर्दैन।
पोर्चुगलमा अरू पनि भनिदियो कि, अरू पनि भनिदियो, कहाँ कहाँ छन् अरू? युएसएमा, जापानमा कहाँ कहाँ छन्? क्यानाडामा होलान् नि, अस्ट्रेलिया।
पास्टको कुरा तिमीलाई के मतलब भयो त? पास्टको कुरा के मतलब भयो त?
पास्टको होइन, प्रेजेन्टको कुरा गरिरह मैले, प्रेजेन्टको।
मैले प्रेजेन्टको त हेर सुन, मेरो कोही पनि छैन, मैले तिमीलाई भनिरहेको छु हेर होइन। अब तिमी नहुँदा सुन, जुन बेला तिमी मसँग थिएनौ होइन, त्यतिखेर मेरो पास्टको कुराहरू तिमीलाई अहिले कोट्याउनु पर्ने कारणै छैन हेर होइन।
होइन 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 होइन, त्यस्तो हुँदै हुँदैन, क्लियरली गर। होइन, क्लियर कुरा गर, क्लियर कुरा गर। तिमी अझै पनि कुरा गरिरहेछौ,
म कुरा गरेँ होइन, कसम कुरा गरेँ होइन हेर, तिमीलाई मैले
अझै पनि तिमी कुरा गरिरहेछौ कि मलाई राम्रोसँग थाहा छ, बुझ्यौ नि?
म कसम तिम्रो कसम म कुरा गरेँ होइन, कसम म कुरा गरेँ होइन। त्यही हो, मैले त्यो ब्लाइन्ड डेटको अगाडि हुन्जेलसम्म तिमीसँग जस राम्रो इन्टिमेसी नहुँदाखेरि चाहिँ मैले कुरा गरेको थिएँ होइन, अहिले थुप्रै भयो कुरा गरेँ होइन, कसम। मैले तिमीसँग बिहे गरेँ यार, तिमीसँग बिहे गरेको, म तिम्रो लाइफ पार्टनर सोचेर
म त्यही त जान्न चाहन्छु, मसँग बिहे गर्यो, मसँग बिहे गरिसके पछाडि पनि किन कुरा गर्यौ ल भन न तिमी। होइन, एकछिन त ल ठिक छ, कुरा गर्न पाइयो, तर घन्टौसम्म को कुरा गरेर बस्छ ल भन त?
मैले कसम तिमीलाई मलाई धेरै नरिस उठाऊ हेर, मैले कुरा गरेँ होइन, मैले कुरै गरेँ होइन।
तिमीलाई रिस उठाएको होइन कि, म आज जान्न चाहन्छु क्या। खासमा भन्यो भने तिमीले मसँग चिट गरे के यो? तिमीले मसँग चिट गरे, छोडिदेऊ न यार, कति हेरिरह, कुरा गर न मसँग।
मैले के चिट गरेँ त, मैले भनिसकेँ त, मेरो त्यो प्लस टूमा थियो।
होइन यो ल तिमीलाई कस्तो लाग्ला म घन्टौँसम्म अरू केटीसँग कुरा गरेर बस्यो भने तिमीलाई कस्तो लाग्छ ल भन?
म कहिले कुरा गरेँ त? ल मेरो बुढा भनेर ल म कहिले कुरा गरेँ, ल मलाई प्रुफ देऊ न त।
मलाई थाहा छ कि मैले सब कल डिटेलहरू निकालिसकेँ क्या।
मैले सुन सुन, मैले जे जे हो मैले त्यही भनिहालेँ तिमीलाई, के भने मेरो स्कुलमा हुँदाखेरि थियो होइन, त्यो केटाकेटीमा छोडिदेऊ, प्लस टूमा थियो, अब त्यो केटाकेटीमा त्यो छोडिदेऊ।
ल भन, ल तिमी भन्दै जाऊ, म औँला भाँचेर भन्छु क्या।
त्यस्तो होइन के, जसको पनि हुन्छ के पास्टमा, जसको नि हुन्छ, बुझ्यौ?
पास्टको होइन कि प्रेजेन्टमै आइसक्यो कि, प्रेजेन्टमा तिमी यहाँसम्म कि तिमी एउटासँग मात्र कुरा गर्दैनौ के?
छैन यहाँ को आयो ल भन। ए भगवान, के भने कोसँग कुरा गरेँ त ल भन, कोसँग कुरा गरेँ?
गन ल भन, म गन्छु ल, नाम भन कि म गन्छु, को को हुन्, कहाँ कहाँ। अब पोर्चुगलको त कुरा गरिहाल्यौ, अस्ट्रेलियामा होला, जापानमा होला, युएसएमा होला, क्यानाडामा होला, अस्ट्रेलियामा होला, लन्डनमा होला।
त्यस्तो के पनि होइन हेर, त्यस्तो केही होइन।
ए भाँचेर 10वटा त पुगिसक्यो।
You are pointing out at my character है म्यान है, which is not good है। Every girl has past, present सबै हुन्छ है। यसको मतलब बुझेको बुझेनौ?
होइन, प्रेजेन्टमा म भएको त अर्थै रहेन नि त, अरू आइसके पछाडि।
अहिले त मैले कसम मैले कुरा गरेकै छैन भने त मैले तिमीलाई, मलाई गिदी नगर, मलाई टेन्सन भइसक्यो।
तिमी कति झुट बोल्छौ, कति झुट बोल्छौ ल भन न। दुईटा त भन्यौ, मैले जसको नाम सोचिरहेको छु नि, जसको नाम तिम्रो मुखबाट सुन्न चाहिरहेको छु नि, जुन ठाउँको सोचिरहेको छु नि, तिमीले अझै भनिरहेको छैनौ क्या? भनिदेऊ, भनिदेऊ, अहिले नै भनिदेऊ मलाई, म सुन्न चाहन्छु तिम्रो मुखबाट। ल कति झुट बोल्छौ के, कति झुट बोल्छौ तिमी?
म बोलेँ भनेर म चुप लाएँ भनेर तिमी धेरै हाइपर नहु न। मैले कतिचोटि भने मेरो छैन के, मेरो छैन,
म हाइपर भएको होइन के, म जान्न चाहन्छु के, त्यसको नाम भनिदेऊ न, ठाउँ पनि भनिदेऊ। तिमीले दुईटा त भनिहाल्यौ हेर, एउटा स्कुलको अनि अर्को पोर्चुगलको। त्यो पास्ट भइहाल्यो, त्यो पास्टसँग मलाई मतलब भएन, तर प्रेजेन्टको चाहियो मलाई। मेरो लाइफमा किन तिम्रो मेरो लाइफ, तिम्रो लाइफमा आउनु भनेको नि अहिले मेरो लाइफमा पनि आउनु हो क्या?
मेरो छैन यार। तिमी कस्तो किचकिच गरेको यार।
छैन छैन नभन, मैले थाहा पाइसकेँ, सबै डिटेल निकालिसकेँ, नाम पनि थाहा छ मलाई, तिम्रो मुखबाट सुन्छु म। छोडिदेऊ के, तिमी दुईटाको त भनिसक्यो हेर होइन, त्यो मान्छेको नाम भन, तिम्रै मुखबाट सुन्न चाहन्छु कि। छोडिदेऊ यो सबै छोडिदेऊ क्या, यो अहिले केही चलाउनु परेको छैन यहाँ। मलाई आज क्लियर गरिदियो, क्लियर।
मेरो छैन के यार, मेरो कतिचोटि भनौँ के तिमीलाई, मेरो पास्टको कुरा नगर के यार।
मैले
जसको पनि हुन्छ के पास्टमा, जसको पनि हुन्छ, सिरियसली भने। कसैले भन्छन् कसैले भन्दैनन्। हेर मैले तिमीले पनि कति कुराहरू लुकाइरह होला। कहिले म तिम्रो पास्टमा गएँ भन?
पास्ट होइन कि, त्यो प्रेजेन्टमा आइसक्यो भने पछाडि त्यो पास्टको कुरै होइन, त्यो प्रेजेन्टकै कुरा हो।
त कोही पनि आएको छैन, छोडिदेऊ, कोही पनि छैन, छँदै छैन। मैले भनिहालेँ नि, त्यही स्कुलमा थियो, अनि अर्को चाहिँ त्यही मेरो प्लस टूमा थियो। अनि त्यस पछाडि अब केटाकेटीमा जसको पनि हुन्छ नि यार, कसको चाहिँ हुँदैन? म पनि त मान्छे हो, अलिकति एक्स हुन्छ नि, केटाहरूसँग एट्र्याक्सन हुन्छ, केटी हो भइ नै हाल्छ नि।
मैले त्यो एट्र्याक्सन हुँदैन, त्यो पास्ट हुँदैन भनेकै छैन नि, तर प्रेजेन्टमा किन आयो के?
त्यो टिनेजमा भएको कुरा हो हेर, त्यो टिनेजमा भएको कुरा हो, त्यो कुरालाई लिएर किचकिच नगर।
मलाई आज क्लियर गरिदियो, त्यसको नाम भन, त्यसको नाम भन, सब डिटेल छ मसँग, सब डिटेल छ, एक एक डिटेल छ मसँग। भनिहाल के, भनिहाल, त्यसको नाम भनिहाल, म सुन्न चाहन्छु तिम्रो मुखबाट। भोलि बिहान मैले त्यो मान्छेलाई तिम्रो अगाडि टकार्नु पर्यो भने नि नराम्रो हुन्छ, तिमीलाई पनि मलाई पनि।
ल टकार नि त, ल टकार, ल टकार, I want that टकार। ल म कोहीसँग कुरा गरेको छैन भनिसकेँ त मैले। जस तिमीसँग बिहे गर्नुभन्दा अगाडि अब के हो के हो ब्लाइन्ड डेटमा यताउति के नै के नै के हुने हो थाहा छैन भनेर एकजनासँग त कुरा गरेको थिएँ होइन, तिमीलाई के ढाँट्नु।
ए त्यो चाहिँ अब तेस्रो व्यक्ति हो त्यो चाहिँ, हँ? त्यो चाहिँ तेस्रो हो।
त्यस्तो तेस्रो सेस्रो केही होइन हेर, तिमी थिएनौ नि त त्यतिखेर, म सिङ्गल थिएँ नि त। म सिङ्गल हुँदाको त कुरै नगर न, तिमी पनि त सिङ्गल हुँदाखेरि कुरा गरिरहेको छौ त, गरेको थियो होला त, थिएनौ होइन? म सिङ्गल हुँदाको कुरै नगर।
मैले कुरा गर्ने भए नि मैले त्यो ब्लाइन्ड डेट भित्रकै पनि कुरा गर्थेँ होला होइन, तर मसँग बिहे गरिसके पछाडि त्यो मान्छेले मलाई धम्की दियो,
म त पताउँदिनँ हेर, कसम मैले पताउँदिनँ। को चाहिँ त्यस्तो मेरो एक्स को छ र तिमीलाई धम्की दिनको लागि भन। मैले भनिहालेँ होइन, एक्स जसको पनि हुन्छ। I mean
तिमीलाई छोड्दे भन्छ त्यसले।
के रे, के रे,
हँ? तिमीले भन्न लगाएको होला नि पक्कै पनि।
के भन्छौ रे, के रे?
हँ? तिमीलाई छोड्दे भन्छ के त्यसले?
मलाई छोडिदिने तिमीले? अनि के गर्ने त?
त्यो मान्छेले धम्की दिएर भन्छ, तिमीले भन्न लगाएको त होला नि। तिमी घन्टौँ कुरा गर्छौ, तिम्रो जानकारी बिना त भएन।
एउटा कुरा भनौँ, तिमीले
भन भन ल भन, एउटा मात्रै होइन, मलाई सबै कुरा चाहियो, सबै कुरा।
नै होइन, मलाई कस्तो लागिरहेछ नि अहिले चाहिँ, तिमीलाई चाहिँ यसलाई ब्लेम लगाएर फेरि पनि केही नाटक गरेर यसलाई केही गरौँ भन्ने सोचिरहेको छौ। तिमीले त्यो बिजनेस छोड्दाखेरि पनि तिमीलाई अमेरिका जानु छ होइन, उतातिर बोलाइराख्नु भएको छ, अब मेरो नेपालमा फ्युचर छैन
म त गएकै हो, म दुबई गएर म बसेर आएको होइन, ल भन।
होइन, होइन मेरो फ्युचर छैन भने तिमी च्वात्त लाएर छोडेर गएको थियौ।
हँ?
मलाई तिम्रो विश्वास त खासै छैन के।
म त हेर तिमीसँग नि होल लाइफ बिताउने सोचेर तिमीसँग बिहे गरेको हेर। तिमीले के सोचेर बिहे गर्यौ नि मसँग, ल भन त। तिमीले मसँग के सोचेर बिहे गर्यौ? त्योसँग घन्टौँ कुरा गर्नु थियो भने, मलाई चिट गर्नु थियो भने तिमी मसँग के सोचेर बिहे गर्यौ, ल भन।
मैले के भने तिमीलाई, म तिमीसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ मैले कुरा गरेको हो।
त्यो मान्छेको नाम भनिहाल के, त्यो मान्छेको नाम भन तिमी, के अरे एक्सेप्ट गर के यो कुरालाई।
सुन,
हो म कुरा गरे हो, मैले चिट गरे हो भनेर एक्सेप्ट गर मेरै अगाडि। तिमीलाई याद छ कि नै, ल भन, तिमीलाई याद छ कि नै त्यो फाइनलमा तिमी के भनेको थियौ?
के भनेको थिएँ याद छैन मलाई, याद छैन मलाई।
हँ? याद छैन? याद त कहाँबाट हुन्छ त, सबै यो दिमाग जति उतै छ त अनि कहाँबाट याद हुन्छ?
के भनेको थिएँ ल भन नि त, ल के भनेको थिएँ? त्यस्ता कुरा त म कति भनेको थिएँ मैले त्यस्तो केही नि भने।
याद गर न, याद गर। त्यो हाम्रो 15 मिनट डेट हुने बेलामा, 15 मिनट डेट हुने बेलामा तिमीले के कुरा गरेको थियौ, ल भन। हँ?
मैले के कुरा गरेको थिएँ ल भन त।
तिमीले एउटा पनि कुरा गरेनौ क्या?
Remind me then, remind me, what did I tell you? Remind me.
यदि तिमी लोयल छौ भने म पनि लोयल हुन्छु भन्छौ, खोइ त तिम्रो लोयल्टी खोइ,
ए भगवान्, तिमीले त मेरो टाउको खायो यार। मैले के भने तिमीलाई?
तिम्रो लोयल्टी खोइ के? लोयल्टी चाहियो मलाई। हँ? अब त अब मलाई लोयल्टी होइन, अब त्यो मान्छेको नाम चाहियो मलाई।
मेरो कोही छैन यार, प्लिज यार। मेरो भने तिमीसँग बिहा गर्नुभन्दा अगाडि एउटा त्यो के भन्नु, ल सुन ल, तिमीलाई मैले ल तिमीलाई मैले ल ल तिमीलाई
तिमी छोडिदेऊ कि, तिमी यहाँ चलाएर नबस के, मलाई इग्नोर गर्न नखोज, मेरो कुरालाई इग्नोर नगर होइन, मलाई क्लियरली भनिदेऊ के।
ल सुन, तिमीलाई मैले सुन के हो भने नि होइन, म तिमीसँग बिहे गर्नुभन्दा अगाडि एकजना केटासँग कुरा गरेको थिएँ, त्यो मेरो ब्याचलरको केटा हो होइन।
ल सुन, तिम्रो स्कुल लेभलको आयो, पोर्चुगलको आयो, अनि त्यस पछाडि ब्याचलरको कुरा आयो, अब रिसेन्टको कुरा गरिदेऊ,
सुन सुन, छ्या कस्तो हुन्छ अरे कलेज टाइममा हेर जसको पनि एट्र्याक्सन हुन्छ के।
रिसेन्टको कुरा गरिदेऊ, ल रिसेन्टको भनिदेऊ, रिसेन्टको।
सुन, कुराकानी हुन्छ, सुन सुन, कुराकानी हुन्छ होइन। त्यो ब्याचलरको बेलामा जस एउटा केटासँग चाहिँ जस हल्का फुल्का एट्र्याक्सन के एट्र्याक्सन भएको थियो होइन। अनि कुराकानी गर्थ्यौँ होइन। तिमीसँग बिहे गर्नुभन्दा अगाडि चाहिँ मैले कुरा गर्थेँ, अहिले त्यो छैन हेर, त्यो अहिले अमेरिकामा छ हेर होइन। अहिले त्यसले बिहा पनि गरिसक्यो। अब त्यसले तिमीलाई धम्की दिने कुरा हुँदैन बिहा गरेको मान्छेले, हो कि नै ल भन। अब म आफै बिहा गरिसकेँ होइन।
मैले जुन जुन मान्छे भनिरहेको छु नि, जुन ठाउँबाट भनिरहेको छु नि, त्यसको नाम अझै भनेकै छैनौ क्या। तिमी एउटा एउटा किस्ताबन्दीमा नभन, मलाई एकैपटक भनिदेऊ।
छैन यार, अब त छैन। मैले त्यही भने त्यही नै हो मेरो त। मैले जति मैले मसँग जति जे जे थियो त्यही हो, मैले छैन, मेरो अरू कोही पनि छैन। तिमी मलाई नाटक गरिरहेको छौ, छैन। अब म टाउको दुखिसक्यो हेर।
तिमी कसरी आनन्दले सुत्न सक्छौ मलाई भनिदेऊ के, भनिदेऊ आजै।
तिमीले मलाई मेरो आज दिनै खराब गर्यौ यार। आज मेरो कतै काम छ यार, मलाई बाहिर जानुपर्ने छ, एउटा मिटिङमा जानुपर्ने छ यार।
मलाई चाहियो कि क्लियर गरिदेऊ कि आज मलाई।
तिमीले मेरो दिन आज खराब गरिदेऊ यार, कसम। मैले जति जाने थिएँ
ए तिमीले मेरो लाइफ खराब गरिदिएर अब मेरो दिन खराब, ए, तिम्रो दिन मैले खराब गरिदिएँ। यहाँ त लाइफको कुरा छ क्या, लाइफको।
मैले मा कसम, मैले त्यति हेर, मैले जोसँग मेरो एक्स थियो, जो एक्स थियो मैले त्यही नै भनेको थिएँ।
मलाई आज क्लियर गरिदेऊ कि यो कुरा चाहिँ क्लियर गरिदेऊ कि मलाई।
कहाँ छ अनि? छ भने देखाउ त अनि।
होइन तिमी नै भनिदेऊ कि, तिमीले नै मलाई आज क्लियर गरिदेऊ, मलाई आज क्लियर गरिदेऊ के।
कसम छैन के मेरो बुढा, तिमी कस्तो नसुन्ने, कस्तो नबुझे भयो, नबुझ्ने भएको।
तिनवटा भइसक्यो, अरू ल अर्को एउटा भनिदेऊ के, मलाई क्लियर गरिदेऊ।
कसम अब सुन, मैले तिमीलाई भनेको थिएन होइन। अब स्कुलमा जसको पनि हुन्छ भने त नि, अब प्लस टूमा केटाकेटीमा टिनेजमा के हो के हुन्छ, सबैको हुन्छ होइन। अनि अब ब्याचलरमा ल अब त्यस्तै इन्टिमेसी भयो होइन, त्यस्तो केही नराम्रो भएन।
ए इन्टिमेसी भयो, intimacy
Listen to me man, जसको पनि होइन हाइहेलो हुन्छ, त्यत्रो 3-4 वर्ष कलेजमा हुँदैन भने।
मेरो थिएन।
तिम्रो नहोला त मेरो भयो भने के भन्छौ त?
होइन मैले के भने हेर, मलाई तिम्रो पास्टसँग केही मतलब छैन हेर, पास्टसँग मलाई यहाँ प्रेजेन्टमा आयो के, त्यो प्रेजेन्टमा आयो के।
मसँग छैन कि मेरो बुढा यार, तिमी मलाई कस्तो गिदी गरिरहेछौ यार। मैले तिमीलाई भने त,
मैले गिद्दी गरेँ, हँ?
मैले भने त कसम छैन के मेरो अहिले तिमी बाहेक कोही छैन यार।
मैले गिद्दी गरेँ ल भन।
मैले सबै सारा संसार छोडेर तिमीसँग बिहे गरेको यार, तिमी कस्तो बुझ्दैनौ यार।
अनि अर्को संसार कहाँबाट आयो त? मलाई सारा संसार सोच्ने भएदेखि अर्को संसार कहाँबाट आयो ल भन।
मेरो अरू केही संसार छैन यार, कस्तो र मेरो आफ्नै प्लान छ यार। म अगाडि बढौँला लाइफमा, केही गरौँला अलिक, मेरो आफ्नै प्लान छ यार। मेरो त्यस्तो कोही केही त्यस्तो केही पनि छैन हेर। तिमीलाई एकदमै धेरै नराम्रो कसैले भड्काइरहेछ जस्तो मलाई फिल भइरहेछ यार। तिमी धेरै नभड्काएर होइन, मलाई सिलुलाई मलाई मन पराउने धेरै छन् हेर, मलाई मन पराउने धेरै छन् होइन।
ए मैले अब त म भड्केँ
मलाई म्यासेज पनि गर्छन्, मलाई म्यासेज पनि गर्छन् हेर।
हो, कुरा त्यही नै हो के, बुझ्यौ नि, बुझ्यौ नि, कुरा त्यही हो।
सुन सुन, मलाई म्यासेज पनि गर्छन् होइन।
तिमी
I love you भन्दैमा सबै चिजको माया हुँदैन नि त। मलाई मन पराउँछन् मान्छेले, that's different thing man.
मैले भन्न खोजेको के हो भने नि, तिमीले मलाई भड्केको भन्यौ तर तिमी आफै भड्केको थाहा पाइनौ के।
म भड्के होइन, म भड्के होइन,
तिमी मजाले भड्किरहेछौ, मजाले भड्किरहेछौ के, एकदम क्लियरली देखिन्छ तिमी भड्केको।
म कसरी भड्केँ?
नत्र भने तिमी ल तिमी अर्को मान्छेसँग कसरी कुरा गर्न सक्छौ, म माथि चिट कसरी गर्न सक्छौ ल भन।
तिमी आज एबनर्मल्ली बिहेभ गरिरहेछौ।
ए म चाहिँ एबनर्मल्ली कुरा गरेँ होइन,
मेन कुरा त सुन, तिमीले मेरो डिटेलहरू हेर्नै पाउँदैनौ, तिमीले मेरो कल डिटेलहरू मेसेजहरू हेर्नै पाउँदैनौ। त्यो
चाहे भने नि गोल्डीले जे पनि गर्न सक्छ हेर।
छोडिदेऊ, त्यस्तो केही हुँदैन हेर।
तिमीलाई पावर थाहा छैन अझै गोल्डीको, गोल्डी कहाँसम्म जान सक्छ भन्ने कुरा तिमीलाई अझै थाहा छैन।
त सुन, जति जे जे भए पनि त्यो गर्नै पाइँदैन, नेपालको केसमा गर्नै पाइँदैन। कि यो पुलिस केस हुनु पर्यो हेर होइन, नत्र भने कि क्रिमिनल केसहरू हुनु पर्यो कि यताउति होइन, नत्र भने तिमीले मेरो कल डिटेल त हेर्नै पाउँदैनौ के। पहिला पहिला गर्थे मान्छेले, मेरो साथीले पनि गर्थ्यो आफ्नो बोयफ्रेन्डलाई।
तिमीलाई थाहै छैन कि गोल्डीको पावर कहाँ कहाँ छ भनेर।
मलाई सुन, मलाई धेरै विश्वास छ।
त्यस्ता कल डिटेल होइन, अब त्यो मान्छेलाई समेत तिम्रो अगाडि उम्बाइदिन सक्छु कि मैले, तर म त्यो चाहन्न हेर, बेकारमा त्यो लफडा म चाहन्न।
ल उमाइदेऊ नि त, अब के भन्नु त मैले?
तिमी आफै भनिदेऊ, त्यो मान्छेको नाम भनिदेऊ, मलाई अरू केही चाहिन्न। तिम्रो मुखबाट त्यति सुन्यो भने अनि त्यस पछाडि अनि अर्कै हुन्छ। अनि
त्यो मान्छेको नाम सुन्न चाहन्छौ?
ल भन नि त, भन ल,
जोसँग म अहिले टचमा छु त्यो मान्छेको नाम सुन्न चाहन्छौ?
ल भन नि त, भन, म मजाले सुन्न चाहन्छु ल।
त्यसको नाम किरण खाती हो के। मेरो बुढा, मेरो कोही छैन कि, तिमी किन यस्तो भएको छौ भने?
होइन म मान्दै मान्दिनँ क्या, म मान्दै मान्दिनँ, म मान्दै मान्दिनँ।
सिरियसली मेरो कोही पनि छैन, कसम मेरो कोही पनि छैन।
मेरो कोही छैन के मामा, मेरो छैन के।
होइन होइन, छ छ छ।
तिमीलाई त्यस्तो फिल भएको। सुन एउटा कुरा भन्छु, लिसन टु मी फर्स्ट। मलाई मान्छेहरूले मेसेज गर्छन्, I love you भन्छन् होइन, that's different thing.
त्यो म्यासेजको कुरा होइन क्या, message त मलाई पनि गर्छन्, मलाई पनि I love you भन्छन्।
मैले त्यस्तो केही कुरा मैले कोहीसँग मैले त्यस्तो
होइन होइन, त्यो मैले थाहा पाइसकेँ तिमी मजाले उ गरिरहेछौ, मलाई चिट गरिरहेछौ, त्यो राम्रोसँग देखिन्छ हेर। म अब धेरै सहन सक्दिनँ।
मैले तिमीलाई होइन, सारा संसार तिम्रो पहिला तिम्रो पास्टहरू कुरा होइन, तिमीले मलाई कति डुबाएको छौ, कति रुवाएको छौ, मलाई कति हरेक चिज हुन्छ नि मान्छेको, मेरो फिलिङ्समा एकदम हर्ट गरिरहेछौ होइन। मैले सबै कुरा भुलेर नि तिमीलाई मैले नि तिमीसँग बिहे गरे हो हेर होइन, तिमी कहिले नसुध्रिने भयो, छोडिदेऊ ल जाऊ, अब के गरौँ त, अब मैले कोही गरेँ छैन, अब तिमीले हो भन्छौ भने मैले अब के गर्नु त।
त्यो त हो, साँच्चै हो, मैले नभएको कुरा गरेँ होइन।
छ भने देखाउन त, छ भने देखाउन त, भयो किन देखाउँदैनौ त, भयो भने किन देखाउँदैनौ त?
म चाहन्छु कि तिमीले आफै भन कि।
मेरो कोही छैन त, अनि मैले भने तिनवटाको नाम त लिइसकेँ त,
अझै एउटा भनिदेऊ नि त ल, त्यो मेन मान्छेको नाम भनिदेऊ कि।
भयो छोडिदियो, मेरो छैन अब, त्यो अर्को चारवटामा तिमी पऱ्यौ ल, त्यही हो, छैन मेरो कोही पनि।
मलाई आज क्लियर गरिदिऊ के, जसरी हुन्छ क्लियर गरिदिऊ। अब
क्लियर क्लियर क्लियर, तिमीलाई मैले के क्लियर गरिदिउँ के? मलाई टाउको दुखिसक्यो तिमीलाई देखेर, रिस उठेर आइरहेछ यार, मलाई तनाव भइरहेछ, मलाई धेरै किचकिच नगर।
तनाव त किन हुन्न, तिमीले मलाई तनाव दिएर तिमी कसरी शान्त भएर बस्न सक्छौ यार?
मैले के गरेँ भन त? म तिमीसँग विवाह गरेको यार, I am married, म कोसँग कुरा गर्छु भने? मसँग त्यस्तो कोही हुन्थ्यो?
अनि त्यो को हो त घन्टौँसम्म फोनमा कुरा गर्ने मान्छे को हो त नि?
मसँग कोही हुन्थ्यो भने म तिमीसँग बिहा किन गर्थेँ भन त?
मलाई के थाहा किन गर्यौ, तिम्रो के प्लान छ मलाई के थाहा?
सुन, म साइलेन्ट भइरहेको छु होइन, म साइलेन्ट भइरहेको छु, यसको मतलब त्यो होइन कि तिमी पुरा भाइलेन्ट हुने अनि मलाई जे जे कुरा नभएको नभएको कुरामा मलाई त ब्लेम लगाउने गरिरहेको छौ के?
आज हेर, बिहे भएको एक महिना भएको छैन, मैले ब्लेम लगाएको होइन, जे हो रियालिटी मैले त्यही नै भनिरहेको छु।
के छ रियालिटी? ल प्रुफ देखाउन त, त्यसो भयो भने प्रुफ देखाऊ, नत्र भने मलाई यस्तो गिद्दी नगराएर। मेरो आफ्नै प्लान छ, मेरो छुट्टै ड्रिम छ यार। तिमी यस्तो गर्न थाल्यो भने त म तिमीसँग कसरी अगाडि बढ्नु भन त?
अरू कुरा मलाई थाहा छैन, मलाई भनिदेऊ।
तिमी अर्कै भइरहेछौ के? तिमी अर्कै भइरहेछौ।
मलाई त्यो मान्छेको नाम तिम्रै मुखबाट सुन्न चाहन्छु, मलाई अहिलेको अहिले भन ल, कोसँग कुरा गरिरह मलाई भन के तिमी।
ए तिमीलाई कोसँग कुरा गरिरहेको छु? ल देखाऊ मान्छे लिएर आऊ, मान्छे अगाडि लिएर आऊ ल, को मान्छेसँग को छ, कोसँग कुरा गरेछु ल भन ल। मैले कोहीसँग पनि कुरा गरेको छैन।
त्यो त तिमीलाई थाहा छ के, तिमीलाई थाहा छ नि त राम्रोसँग। जति नै बहाना बनायो नि मैले सब थाहा पाइसकेँ।
यत्राको थाहा पायो, म कुरै गरेको छैन तिमीलाई, नाटकी गर्ने के थाहा पायो? म कोहीसँग कुरै गरेको छैन।
भन के, मलाई आज क्लियर गरिदेऊ, जसरी हुन्छ क्लियर गरिदेऊ क्या। त्यो मान्छेको नाम तिम्रै मुखबाट सुन्न चाहन्छु, भन मलाई।
कस्तो रिस उठ्यो नि मलाई तिमीदेखि।
तिमीलाई त रिस उठिहाल्छ नि।
मैले एकदमै कन्ट्रोल गरिरहेको छु हेर है, म एकदमै कन्ट्रोल गरिरहेको छु, बुझेको बुझेनौ?
म हो सुन,
म एकदमै कन्ट्रोल गरिरहेको छु, तिमीलाई पनि मैले कन्ट्रोल गर्न लागिरहेको कन्ट्रोल गरिरहेको छु मैले पनि र तिमीलाई पनि।
मैले तिम्रो यही एङ्गरनेस निकाल्न खोजिरहेको हो के, बुझ्यौ नि? तिमी
सुन, यस्तो गर्नु राम्रो होइन, म्यारिड लाइफमा यस्तो गर्नु राम्रो होइन, नचाहिने शङ्का गर्नु राम्रो होइन, बुझ्यौ?
नचाहिने होइन, भएकै हो यो, भएकै कुरा हो।
के भयो त? तिमी मदेखि अगाएको, मदेखि अगाएको तिमी, मदेखि अगाएको, मदेखि अगाएको तिमी, मदेखि अगाएको, किचकिच गर्छ नचाहिने कुरामा।
हेर हेर हेर, कति धेरै रिस पोख्यो कि तिमीले, कति धेरै रिस पोख्यो कि म माथि, हेर न।
तिमी किन यस्तो यस्तो गरिरहेछौ कि कसम मेरो छैन कि, कोहीसँग कुरा गरेको छैन के, मलाई रुन आउनु लागिसकेछ यार।
त्यो को हो त नि, कोसँग कुरा गरेको तिमी घन्टौँसम्म कोसँग कुरा गरेर बस्यौ?
को हो? को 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 म कुरा गरेको छैन धेरै, मलाई नाटकै धेरै भइरहेछ कि अहिले।
भन न तिमी मसँग अगायौ भनेर तिमीलाई पुग्यो? त्यही हो नि होइन?
मैले कहिले भने त्यस्तो? तिमीलाई चाहिँ मदेखि अगाएर नाना थरी कुरा मलाई ब्लेम लगाएर मदेखि छुटकारा पाउन लागेछौ जस्तो मलाई अहिले फिल भइरहेछ क्या, बुझ्यौ? त्यस्तो हो भने भन, बुझ्यौ? सेपरेट हुँदा पनि रमाइलो नै हुन्छ। म हिजो पनि एक्लै थिएँ, बुझ्यौ? म अझै पनि एक्लै बस्न सक्छु, तिमी नभए पनि मलाई एकदमै आनन्दै छ, बुझ्यौ?
मलाई अरू कुरा थाहा छैन, मलाई तिमी जे गर्नु छ गर, तर आज क्लियर चाहिँ गरिदेऊ मलाई, यो कुरालाई क्लियर गरिदेऊ।
तर मलाई यस्तो किचकिच नै किचकिच म सहन सक्दिनँ, छोडिदेऊ।
मलाई अरू केही पनि थाहा छैन, हेर मलाई केही थाहा छैन, म यत्तिकै बस्छु ल।
तिम्रो ए बा, तिमी किन यस्तो भएको मेरो बुढा? मैले कोहीसँग कुरा गरेको छैन के, म कोहीसँग कुरा गरेन कसम।
मैले थाहा पाइसकेँ।
तिमी मेरो बुढा हौ, म कोहीसँग कुरा गरेन।
तिमीले जति लुकाउन खोजे पनि मैले थाहा पाइसकेँ। यी तिनवटा त भनिसक्यो, त्यो पनि भनिदेऊ, तिम्रो पास्ट त भनिदेऊ, अब प्रेजेन्टको पनि भनिदेऊ। अब
मैले तिमीलाई मेरो पास्ट भनेको थिएन, आज मैले जे होस् भने। यसको मतलब यो होइन कि म अझै पनि प्रेजेन्टमा कुरा गर्छु, बुझ्यौ? मेरो प्रेजेन्टमा कोहीसँग कुरा गरेको छैन।
त्यो होइन, त्यो होइन, नयाँ मान्छे हो, नयाँ हो।
भए उता जा, जा, म बस्दिनँ, जा तेरो घर बस आफै।
के भन्ला? ओ my God, my God, यस्तो डर लागिरहेको थियो नि मलाई, कि खान्छ जस्तो लागिरहेको थियो। म त एकदमै सरप्राइज भएँ गाइज। ओ my God, सिलुको तिन तिनवटा बोयफ्रेन्ड थियो अरे पास्ट। ओ मलाई पहिला भनेको थिएन होइन, आज आएर चाहिँ खोल्यो क्या, तिनवटा बोयफ्रेन्ड रहेछ। ओ my God, पहिला है तिनवटा एक्स गर्न चाहिँ के लाग्यो कि? कहाँ जानु लागेको हामी? कहीँ जानु लागेको र?
जहाँसुकै गए पनि तिमीलाई के मतलब पर्यो त? जहाँसुकै गए पनि तिमीलाई के मतलब पर्यो त?
अब एक्लै एक्लै जाने त तिमी एक्लै एक्लै जाने होला होइन?
जान्छु म, जान्छु, जहाँ मन लाग्छ त्यहीँ जान्छु।
कि पहिल्यै कुरा गरिसकेको थियौ र हामी अब जाने भनेर?
कुरा गरिसकेको छु, जान्छु कि म, भयो।
यी अहिले पनि बाहिर गएर फोन गरेर आयो तिमीले, जाम हिँड घुम्न भनेर।
के भएको के तिमी? को बाहिर गएर कुरा गरेर आएको? यो मलाई नरौ है, तिमी नरौ। मैले तिमीलाई यस्तो गरेको पुलिस केस गरिदिन्छु।
तिम्रो नि मैले थाहा पाइसकेँ। हेर अहिले ब्याग लिएर नि तिमी जान लाग्यो कि?
ढुक्क जे पाइ बोल्ने रहेछ यार यो मान्छे त। छ्या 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 छ्या। मलाई अब त मलाई बस्नु नै छैन यस्तासँग, त मलाई जिन्दगी कटाउनु नै छैन के यस्तासँग त। मैले जस्ता भने त्यस्ता पाउँछु, मैले जस्ता भने त्यस्ता पाउँछु हेर, बुझ्यौ?
हो हो, जाऊ अब, जाऊ अब, त्यसैसँग जाऊ।
मलाई केही तनाव छैन, बुझ्यौ?
अरू किन पाउनु पर्यो, त्यही भए त भइहाल्यो नि।
भयो, मलाई जस्ता भने त्यस्तै पाउँछु। मैले तिमीलाई मेरो कुराको पास्टको कुरा भने भन्दैमा तिमी यति धेरै नि, यति धेरै मन्क्यौ कि कुरै छोडिदेऊ के। म जान्छु अब, भयो, मलाई पुग्यो तिमीदेखि। यस्तासँग मलाई बस्नु नै छैन हेर।
कहाँ जान्छौ ल भन, कहाँ जान्छौ भन न, भन तिमी जाने ठाउँ भन न।
म जान्छु, जहाँ गए नि जान्छु, जान्छु म, जहाँ जान्छु जान्छु, जहाँ गए नि जान्छु।
म पनि ब्याग प्याक गर्छु कि,
नाटक नगर, यस्ता जाठासँग जान माग्ने।
म पनि ब्याग प्याक गर्छु, म पनि जान्छु कि तिमीसँगै। अब म कहाँ बस्छु त एक्लै अनि? हँ? म कहाँ एक्लै बस्ने त नि भन न।
बस तिम्रो त्यो होला नि के अरे तिम्रा पनि।
भन न, कहाँ जान्छौ भन न,
नगर के,
भन न प्लिज, के कहाँ जाने भन न।
जहाँ गए नि जान्छु।
होइन म पनि जान्छु कि, ब्याग प्याक गर्छु भन न त, म पनि जान्छु कि तिमीसँग।
कसैलाई लानु परे छैन, कसैलाई लानु परे छैन।
हँ? म पनि जान्छु, म पनि हेरौँ को रहेछ त्यो मान्छे।
भयो छोडिदेऊ, भयो छोडिदेऊ, भयो छोडिदेऊ।
हँ? म पनि चिन्न चाहन्छु।
म जान्छु अब, जहाँ जान्छु जान्छु, पर्दैन, छोडिदेऊ।
म पनि ब्याग प्याक गर्छु के। कहाँ जाने ल भन, कहाँ प्लान गर्यो तिमी जानलाई, कहाँ प्लान गर्यो?
जहाँ जान्छु जान्छु के, म जहाँ जान्छु जान्छु। मैले चाहनु मात्र पर्छ, यहाँ तल लाइन लाग्छन्।
म
तिमीलाई मजाक गरेँ, बुझ्यौ?
त्यो त मैले देखिसकेँ, तिनजना त आइसक्यो, अब चौथो व्यक्ति त अब तिमीले भनिरहेको छैनौ। छिटो भनिहाल, छिटो भन भन, म पनि जान्छु, म पनि जान्छु।
जान्छु म, जहाँ गए नि जान्छु, जहाँ गए नि जान्छु, मलाई मतलब छैन।
कहाँ जाने?
हेर
ओ
के भएको, हट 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 हट।
रेकर्ड छ के, रेकर्ड। This is prank यार, प्र्याङ्क हो।
नाटकै नाटकै बढी गर्छ, हट, छोड छोड छोड।
होइन के प्र्याङ्क हो यार, लगो लगो लगो,
होइन, भन्ने बेलामा भन्ने, अनि त्यस पछाडि प्र्याङ्क गर्ने नाटक गरिरहेको छौ तिमी सबै। म बुझिरहेको छु तिम्रा यिनी सबै हो, सबै चालखेल बुझिरहेको छु।
केही होइन के, प्र्याङ्क हो।
भयो छोडिदेऊ।
हेर न ऊ क्यामेरा हेर न, प्र्याङ्क हो के। ओ my God, प्र्याङ्क हो भने के।
होइन के, नाटक नगर, यहाँ हेर, छोडिदेऊ छोडिदेऊ।
आउनु म देखाइदिन्छु रेकर्ड हेर ल, त्यहाँ म देखाइदिन्छु कि रेकर्ड भइरहेछ यार। मैले के एक्सपोज गरिदिउँ तिमीलाई? प्र्याङ्क हो के baby, baby I'm sorry यार, this is prank यार।
Excuse me, excuse me, no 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 no, I don't believe man.
ल आऊ आऊ, म रेकर्डिङ they.
तिमीले मलाई आज के गरिरहेको छौ तिमीले नि? You are pointing out at my character man. के भनेको तिमीले? म तिमीसँग विवाह गरिसके पछाडि नि तिमीले अरूसँग कुरा गरिरहेछस् भनेर तिमीले कतिचोटि मलाई 1 घन्टा अनि 1.5 घन्टा भइसक्यो तिमीले मलाई किचकिच गरेको, बुझ्यौ?
I'm sorry, I'm sorry, I'm sorry. प्र्याङ्क हो के, मैले रेकर्ड यता हेर, यता हेर, यहाँ पनि छ यो गोप्रोबाट यता रेकर्ड भइरहेछ, त्यो सोनीबाट उता रेकर्ड भइरहेछ।
नाटक नगर, यस्ता कुरामा हुँदैन, यस्ता कुरामा नाटक हुँदैन के।
हो के, ओ my God, हेर न यार, प्र्याङ्क हो के, प्र्याङ्क। I'm sorry यार, I'm sorry. अब तिमी अब नर्मल प्र्याङ्क गऱ्यो भने पत्याउनु अनि त्यही भएर नि, अनि के गर्नु त? यता हेर न, यता हेर न, I'm sorry के, रेकर्डेड छ के, प्र्याङ्क हो के, प्र्याङ्क
कसरी सरी हुन्छ के? कसरी सरी हुन्छ? अरू कुरामा गर के, यस्तो कुरामा प्र्याङ्क हुँदैन, बुझ्यौ? तिमीले त युट्युबको कमेन्ट हेरे जस्तो लाग्यो मलाई त।
होइन होइन, त्यस्तो होइन के। अब तिमीले अब नर्मल त पत्याउने नि त, अनि के गर्नु त? अलिक केही खतरा त गर्नु पऱ्यो नि।
उता जो।
छोडिदेऊ के, छोडिदेऊ, भयो भयो। प्र्याङ्क हो के, this is prank यार, लिभ it. हेर्ने हो?
छोड्दे, नाटक नगर, मलाई केही हेर्नु छैन, छोडिदियो छोडिदियो।
कस्तो भइरहेछ हेर्ने? सुन न, तिम्रो त्यो तिनवटा बोयफ्रेन्डको नाम भन न।
अब मलाई त्यही कुराले हर्ट गर्ने होला होइन तिमीले?
एक्सको। होइन गर्दिनँ, I'm sorry, I'm sorry. मलाई साँच्चै जान्नु मन लागिरहेछ कि। बाबा, मैले सोचेकै थिएन कि तिमीले चाहिँ त्यो तिम्रो एक्सको बारेमा भन्छौ भनेर यार।
के थाहा त अनि कुरा गर्यो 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 भन्छ हो कि भनेर नि, अनि भनेको नि। अनि त्यही पनि मैले तिमीलाई अहिले
कन्फर्म हुनलाई एउटा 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 भन्यौ क्या तिमीले, यो हो कि त्यो हो कि त्यो हो कि।
त्यस्तो के पनि होइन, मैले तिमीलाई सेयर गरेको थिएन मेरो पास्ट, त्यही भएर मात्रै भनेको, नत्र भने
तर मेरो इन्टेन्सन केही पनि थिएन हेर होइन, तिमीले पास्टको, तिम्रो होइन, तिम्रो पास्टको बारेमा मलाई जान्नु केही पनि छैन, अझै पनि मतलब छैन, म यो कुरा कहिले पनि गर्दिनँ।
तिम्रो इन्टेन्सन नै यही थियो के, तिम्रो इन्टेन्सन नै त्यही हो।
This is just for the prank. मैले प्र्याङ्क मात्रै, तिम्रो रियाक्सन मात्रै हेर्न खोजेको थिएँ मैले। त यो सोचिरहेको थिएँ कि अब बटरफ्लाई किक चाहिँ मैले नै यो खाने। अहिलेसम्म हानेछ कि नै बटरफ्लाई किक भन न? मलाई हान्ने सोच आयो कि नै बटरफ्लाई किक?
तिमीले यो आइडिया कहाँबाट पायो भन, आइडिया कहाँबाट पायो?
अब यसो सोचिरहेको थिएँ, क्यामेरा खेलाइरहेको थिएँ, अब तिमीले अब त्यो क्यामेरा मतलब पनि गरिनौ, अनि दिमागमा आयो हेर, तिमीलाई चाहिँ अब प्र्याङ्क गर्नै पर्यो।
एउटा कुरा भनौँ, यस्तो घरायसी कुरामा प्र्याङ्क गर्नु हुँदैन के
I'm sorry नि, अब के भयो त, छोडिदेऊ न एकैछिन त, अनि यसो मुड कतिले काहीँ मुड उसलाई उ पनि गर्नुपर्छ के।
होइन? एकैछिन होइन, तिमीले मेरो पास्टको कुरालाई यार क्यामेरामा ल्याउनु कुरो होइन नि त। मैले अहिलेसम्म भनेको छैन कसैलाई यार, मैले ब्लाइन्डेडमा पनि भनेको छैन।
के भयो त, सबैको पास्ट हुन्छ नि, सबैको पास्ट हुन्छ, मेरो नि पास्ट थियो।
भए त्यही गरेर मलाई
अब तिमीले नभने भए पनि मैले केही भन्ने थिएन। अब तिमीले नभने भए पनि मलाई मतलबै हुन्थेन क्या, तिमी अब भन्यौ
कम्फर्ट दिन नखोज। तर I'm not okay, I'm not happy,
किन? I'm sorry, I'm sorry, sorry भने त यार, छोडिदेऊ छोडिदेऊ न।
you are not forgiven.
What should I do my queen, what should I do? ल भन, ल भन, म के गरौँ? ल ल माया गरेँ मैले, I'm sorry baby.
ठिक्क नपाएर
मैले तिम्रो पास्टलाई लिएर नि कहिले पनि हर्ट गर्दिनँ क्या यो कुरा।
तिम्रा पनि त पास्ट होला नि, तिमीले नभने त होला नि।
अब
मैले भने होइन, मैले भनेको थिएन, मैले भने।
यस्तो छ, म मेरो पास्ट पनि जान्न छ भने म भन्छु
ल भन भन,
न, अब लिस्ट लिएर बस्नुपर्छ हेर, फेरि दिन नै बित्छ क्या तिम्रो मेरो दिनमा।
लिस्ट लिस्ट अब ठिक्क पारे हो, हुन त किन नहोला र, जसको पनि हुन्छ।
त्यही भएर त भने नि लिस्ट लिएर बस्नुपर्छ हेर होइन। म मजाले भन्छु कुनै दिन, मलाई तिम्रो मलाई मतलब छैन कि म कहिल्यै ल this is last, यो चाहिँ लास्ट हो, यो प्र्याङ्क मात्रै हो, यो लास्ट हो।
अबदेखि नि होइन, this is last, this is last है। तिमीले नि होइन मलाई यो घरभित्रमा नि, मेरो घरको मेरो प्राइभेसीहरूमा, मेरो प्राइभेट कुराहरूमा त्यो तिमीले त्यस्तो गर्न मिल्दैन, बुझ्यौ?
I'm sorry, I'm sorry. के गरौँ त, यसलाई पब्लिस गरौँ कि नगरौँ?
त्यो तिनवटा काटेर पब्लिस गर।
ल ल ल, हेर्ने हो फुटेज हेर्ने हो, तिमी के के भनिरहेको छौ हेर्ने हो? उताबाट पनि रेकर्ड भइरहेछ।
त्यस्तो गर्नु हुँदैन, यस्तो बेडरुममा चाहिँ तिमीले क्यामेराहरू त्यस्तो गर्नु हुँदैन मेरो बुढा।
के भयो त अनि मैले भने त लास्टमा, अब धन्य तिमी कपडा चेन्ज गरिरहेको थियौ।
It's not good.
I'm sorry. अब प्र्याङ्क चाहिँ लास्ट हो कि, अब प्र्याङ्क गर्दिनँ।
मैले के सोचेँ भने डराएँ म होइन, तिमीले एकदमै धेरै कुराहरू एक्सपोज गर्न थाल्यौ कि तिम्रो भन कि भन, मैले यस्तो गरेछु नि, म डराएँ कि होइन, कसैले पहिला कुरा गरेको कि कतै रहेछ र कि होइन, त्यस्तो टाइपको भयो क्या मलाई। अनि म डराएर भनिहालेँ, नत्र भने कसम मैले जिन्दगीभर तिमीलाई मेरो एक्सको कुराहरू गर्ने थिएन।
आज रिभिल गरिहाल्यो नि,
आज रिभिल गरेँ।
नाम पनि भन्देऊ नि त एक्सको पनि
अब मेरो एक्स एक्स छैन, मैले मजाक गरेको
भन्देऊ नि त, नाम पनि भन्देऊ।
छैन छैन।
के छ फुटेज हेर्ने हो त? ओके गाइज, कस्तो लाग्यो तपाईँलाई आजको प्र्याङ्क? मेरो क्विन चाहिँ अझै पनि अलिकति ठुस्स परिरहेछ।
ठुसो किन पर्दैन नि त्यस्ता पास्टको कुरा ओकालेपछि।
तिमी पनि मेरो कहिलेकाहीँ ओकाल्देऊ पास्टको कुरा।
मलाई त यस्तो कुरामा प्र्याङ्क गरेको मनै पर्दैन, कसम भनेको। प्र्याङ्क यस्तो कुरामा हुँदैन के, बुझेनौ?
होइन यसो हो हुँदैन
त्यही पनि मलाई मन पर्दैन यार।
होइन, त्यही पनि कहिलेकाहीँ यसो रमाइलो। के चौथो व्यक्तिको नि नाम भन्दैन हेर।
त्यस्तो छैन, चौथो व्यक्ति त तिमी नै हो।
हो, म नै रहिराख्नु है,
तिमी नै हुन्छ।
Thank you.
Anyways guys है, अब के भन्छन् अरे, अब सिलोको यति धेरै एक्स रहेछ भनेर डिसपोइन्ट नहुनु, अब पास्टको कुरा हो होइन। अलिअलि अब स्कुल लाइफ, अब कलेज लाइफमा अब हुन्छ, नर्मल केटीको भइ नै हाल्छ, केटाहरू अब अपोजिट सेक्ससँग अब एट्र्याक्सन भइ नै हाल्छ होइन। त्यही कुरालाई बिग इस्यु बनाउनु पर्ने केही पनि छैन, मैले चाहिँ त्यही भन्छु हेर होइन। अब अहिले म तिमीसँग छु, अहिले म तिमीसँग छु, that's big deal के, that's big deal है होइन।
मलाई पनि मतलब छैन। हो,
त्यही हो ल, thank you so much. नराम्रो कमेन्ट नगरिदिनु।
त्यही हो, मलाई पनि केही मतलब छैन यो एक्ससँग, पास्टसँग होइन। प्रेजेन्टमा जे छ त्यही नै हो सबैभन्दा ठुलो कुरा। अनि फ्युचरको लागि केही गर्ने हो, that's it. तर म आज एकदम खुसी छु कि I was not expecting यार, मैले सोचेकै थिइनँ क्या। ओके, अब मैले प्र्याङ्क गरेँ होइन, उसलाई अलिकति हर्ट गरेँ, I'm sorry for that my queen है। अनि मैले प्र्याङ्क गरे पनि जे गरे पनि तपाईँहरूले चाहिँ हर्ट नगरिदिनु होला मेरो क्विनलाई, माया गरिदिनुहोस्, भिडियो हेर्नुहोस्, रमाइलो गर्नुहोस्, अनि सब्सक्राइब नगरेकाले सब्सक्राइब गर्नुहोस् है च्यानललाई। Thank you, thank you so much for watching, lots of love.